मैले थाहा पाएको या मैले जानेको कुरा के हो भने हिजो कुलमानजी हुँदाखेरिको अडिट सिस्टम एउटा थियो, अहिले तपाईँहरूले अर्को अडिट सिस्टमबाट चाहिँ लैजानुभयो। त्यही कुरा त भन्नु पर्यो नि बाहिर। त्यसैले म के भन्छु भने अहिले सवाल जवाफ होइन, किनभने विद्युत प्राधिकरणको एमडी सहित आवश्यक परे महालेखालाई समेत झिकाएर छलफल गर्नुपर्ने स्थिति देखियो। अहिले मन्त्रीज्यूको कुरा अनुसार मान्य सभापतिज्यू र मन्त्रीज्यू, म तपाईँ दुवैजनालाई के अनुरोध गर्न चाहन्छु भने गरौँ तुरुन्तै आज भरे भोलि कहिले हो मन्त्रीज्यूको फुर्सद, विद्युत प्राधिकरणको बहालवाला एमडीलाई झिकौँ, कुलमानजीलाई झिकौँ, महालेखालाई ल्याउँ र सबै हामीले पारदर्शी ढङ्गले हामी बुझौँ। पहिला कुरा एकले अर्कालाई हामी प्रतिपक्षले कुलमानजीको रक्षा गर्ने, सत्ता पक्षले कुलमानजीलाई खेदो खन्ने, यो जे छ यसलाई बन्द गरौँ, यसलाई बन्द गरौँ। यो निकै सिरियस कुरा हो। ढिला भयो बरु, हामीले त अलि अस्तिदेखि नै भनेको हो, मतलब विविध कारणले यो लम्बियो, बजेट आदि इत्यादिमा चाहिँ सरकार व्यस्त भएको कारणले विलम्ब नगरिकन तत्काल कुलमानजीलाई झिकाउँ, अहिलेको एमडीलाई झिकाउँ र महालेखालाई झिकाएर पहिला सबैका कुरा सुनौँ। नत्र भने हामीले चाहिँ मतलब सवाल जवाफ गरेर यो राजनीतिक प्रतिशोध जस्तो, राजनीतिक फन्डा जस्तो हुने भयो। विषय त थाहा पाउनु पऱ्यो नि हामीले नि बाहिर भन्नका निमित्त। त्यसैले कुलमानजीको गल्ती रहेछ भने नेपालको कानुनले कसैलाई छोड्ने कुरा आउँदैन, उहाँ नि जानु होला कानुनको दायरामा। नत्र भने अब यो देशमा के मनोबलले काम गर्ने भने नि राम्रो काम गर्ने, परिणाम हासिल गर्ने, कसले त्यो हिसाबले खट्छ त बाँकी अरू दिनमा। त्यसैले राम्रो गरेको जति छ त्यति राम्रो भन्नु पर्यो, नराम्रो जति छ त्यति भन्नु पर्यो। अहिले यसले केही कन्फ्युजन सिर्जना गर्यो। म फेरि अन्तिममा के भन्न चाहन्छु भने मान्य सभापतिज्यू मार्फत तत्काल महालेखाको प्रतिनिधि, निवर्तमान एमडी र बहालवाला एमडी सहित एउटा चाहिँ दोहोरो छलफल हुने के भएको हो भन्ने कुरा, नत्र भने एकहोरो मात्र यही हो नि सत्ताको डन्डाले चाहिँ मान्छेलाई ड्यामेज गर्ने भनेको। एकहोरो अहिले मन्त्रीजीले या सरकारले चाहिँ कुलमानजीले गलत गर्नुभयो, यहाँ कुरा व्यथिति छ भनिराख्ने, उहाँले डिफेन्स गर्न नपाउने, हामीले चाहिँ सत्य कुरा थाहा नपाउने हुँदा दुइटैको पक्षका कुरा सुनेपछि मात्रै के हो भन्ने कुराको विश्लेषण गर्न सजिलो हुने हुनाले तत्काल यो छलफलको वातावरण बनायोस् भन्ने मेरो माग छ।
केही कुरा के छ भन्दाखेरि हामी अलि हल्लाको पछाडि अमेरिकाले त्यतिका कर्मचारी हटायो, त्यत्रा प्रोग्राम खारेज गर्यो, त्यहाँ रोइकराइ छैन। हेर्नुहोस्, यहाँ एक कर्मचारी हटाएपछि अझ उनै साथीहरू के भन्छ, राष्ट्रपति सिस्टम ल्याउनुपर्छ, यो सिस्टम खराब भयो, भोलि राष्ट्रपति सिस्टम आएपछि त कैयौँ कर्मचारी हट्छन्, कैयौँ प्रोजेक्ट हट्ला, डोनाल्ड ट्रम्पभन्दा बलियो राष्ट्रपति हुन्छ हाम्रो प्रत्यक्ष राष्ट्रपति। उनै साथीहरू के भन्छ, एक कर्मचारी हटायो भने रोइ कराई। एउटा गाउँमा काका भतिजा रहेछन्, सानो बच्चा रहेछ, त्यो रुन्चे रोग लागेको नानी रहेछ, केही न्यु पायो भने 3 दिनसम्म रुने। अनि काका पनि अब उटपट्याङ रहेछ, उसको हातमा पात दिएछ। हेर्नुहोस्, त्यो बच्चा रोएर अनि अब उतिखेर साबुन नहुने, हेर्नुहोस्, त्यो आमाले खरानीले धोइदिन्छन्, ल बा छैन भन्छ त, उत्तर त्यो पखालिसकेपछि दे गन्ध आयो भन्छ अरे क्या, 3 दिनसम्म रोयो अरे क्या। त्यो रुन्चे रोग लागेको नानी शैलीले पनि बिग्रियो। अघिल्लो कुलमान घिसिङका धेरै व्यवस्थापकीय क्षमता उहाँको राम्रो हो, जम्मा 3 महिना मात्रै हो उहाँको बाँकी रहेको। तर चाहिँ उहाँले आय व्यय देखाउँदाखेरि काहीँ तिर्नुपर्ने कुरा छुटाएर नाफा देखाउनु भएको थियो। पछिल्लोले के खण्डन गर्नुभएको छ भन्दाखेरि हामीले तिर्नुपर्ने दायित्वसहित जोड्दाखेरि हामी घाटामा छौँ। त्यो त हामी सबैले पढेका छौँ त, त्यो झुटो बोले आयो भने हिजोलाई चाहिँ एउटा कारवाही गर्नु पर्यो, होइन भने उहाँले के भन्नुभयो, अघिल्लो पटकको केही तिर्नुपर्ने दायित्वसहित जाँदाखेरि हामी घाटामा छौँ, त्यो दायित्व नजोड्ने हो भने हामी नाफामा छौँ भन्नुभएको भनेको त त्यो हो नि त। तर यो के भयो भन्दाखेरि हिजो मार्क्स, महात्मा गान्धी, लेनिन भन्थ्यौँ, अहिले एक हामी राजनीतिक मान्छेहरू अहिले कस्ता भयौँ भन्दाखेरि घटेर यो कालिदासको क शैली चौरको सानो कमा अल्मलेर यो कर्मचारीलाई अब चाहिँ पराधिकार महाभन्दा पनि ठुलो मान्न थाल्यो क्या। जम्मा 3 महिना मात्रै उहाँको जादु चल्ने, त्यसपछि त जानै हुनुहुन्थ्यो त। त्यसैले यो खरानीले हात धुँदाखेरि पनि, साबुन पानीले हात धुँदाखेरि पनि 3 दिनसम्म कुलमान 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 गरेर यो 3 वर्ष 3 दिनसम्म रुने बानीको असर पनि कहीँ कतै छ।
यो बजारमा केही चर्चा भएका विषय भन्नेभन्दा पहिले म आजको अवस्था मान्यज्यूहरूलाई जानकारी गराउँ। हामीहरूले यो हिउँदमा 1005 मेगावाटसम्म विद्युत आयात गऱ्यौँ र आवश्यकता अनुसार 600-700 घट्दै आएर हाम्रो यहाँको विद्युत बढ्दै जाने, आयात घट्दै जाने अवस्थामा छ र थियो। अस्तिको दिनसम्म पनि हामी 350 मेगावाट आयात गरिराखेका थियौँ, तर आज चाहिँ आजको रेकर्ड अनुसार 150 मेगावाट हामीले निर्यात गरेका छौँ। हामीलाई विद्युत पुगेर उब्रिएर निर्यात गरेका छौँ। र यो लोड सेडिङको हल्ला चाहिँ यो सामाजिक सञ्जालको हल्ला मात्रै हो, म यति आग्रह गर्न चाहन्छु। र बेला बखत विद्युत विच्छेद हुने, ट्रिपिङ हुने अवस्था यो आज मात्रै भएको होइन। विगतको डाटा लास्ट इयरको हेऱ्यो भने पनि वर्षमा 700 घन्टासम्म यसरी विभिन्न पटक विद्युत गएको पाइन्छ। कहिले हावाहुरीको कारण, काहीँ ठुल्ठुला पोलहरू चाहिँ ढलेका कारण, काहीँ मान्छेकै कारण पनि चढेर दुर्घटना भएका कारण, यस्ता बेलामा पानी असिनाका कारण अवरुद्ध भएको पाइन्छ। अस्ति पनि ढल्केबरमा विद्युतको विच्छेद हुँदा त्यो मर्मत विच्छेद एकचोटि भइसकेपछि मर्मत गर्नलाई 1 घन्टा अलिकति बढी समय लागेको थियो। त्यसले चाहिँ अलि धेरै ठाउँ प्रभावित भयो, किनभने आयात गरिएको लाइन थियो जहाँबाट सबै ठाउँ चाहिँ प्रसारण गर्नुपर्ने थियो। त्यस कारणले सबैतिर एकैचोटि अलिकति प्रभाव परेको बाहेक आधा घन्टा, 10 मिनट, 20 मिनट काहीँ काहीँ मर्मत गरे बेला विच्छेद हुने बाहेक लोड सेडिङको अवस्था यो वर्ष छैन र अब आगामी त झन् हुने खालको अवस्था देखिँदैन, किनभने हामी उत्पादन बढाइराखेका छौँ र हामीहरूले उद्योग धन्दामा यो हिउँदमा पर्याप्त विद्युत दिन सकिराखेको थिएन, तर आज रातिबाट त्यो पनि उहाँहरूलाई पुग्ने गरी दिएर त्यसबाट पनि उभरिएको झन्डै 150 मेगावाट अहिले भर्खरै पनि हाम्रो निर्यात भइराखेको छ। यो अवस्था छ। त्यस कारणले म आग्रह गर्न चाहन्छु मान्यज्यूहरूलाई पनि यथार्थपरक रहेर सम्प्रेषण गर्न सकियो भने जनताहरू पनि लाभान्वित हुने, यो सोसल मिडियाहरूको दुरुपयोग गर्ने, कतिसम्म भने विदेशबाट फोन आउने मेरैमा पटक पटक, अनि म फोन उठाउँछु, हामी कहाँ बत्ती गयो भने मैले घरि कुन देश हो यो भन्छ होइन। यसरी र्युमर फैलाउने, पटक पटक एउटै नम्बरबाट फोन गर्ने, रातभरि राति 12-1 बजीसम्म पनि फोन गर्ने, हामी कहाँ लाइन छैन भन्ने, अनि त्यहाँ बुझ्दाखेरि सबैतिर छ। त यो खालको एउटा दुष्प्रचार प्रसार गरिएको पाइन्छ र समितिका सभापतिज्यू मार्फत, सम्मानित समिति मार्फत म तमाम नेपालीहरूमा, सबै महानुभावहरूमा आग्रह गर्न चाहन्छु, यस्ता दुष्प्रचार गरिएका विषयमा नलागिकन यथार्थपरक भइदिन आग्रह गर्न चाहन्छु। कति ठाउँ हामीहरूले निर्माण गर्नुपर्ने ठाउँहरूमा अग्रिम सूचना दिया हुन्छ, यहाँ आज यति घन्टा चाहिँ अवरुद्ध हुन्छ भनेर, हावाहुरीका कारणले अवरुद्ध भयो भनेर सूचना सम्प्रेषण गरिया हुन्छ। त्यसबाहेकका अवस्थामा उत्पादन कमी भएका कारणले लोड सेडिङ भएको छैन र उत्पादन कमी भएको बेला पनि हामीहरूले चाहिँ आयात गरेर पनि आवश्यक विद्युत उपलब्ध गराएका छौँ। म यसमा प्रश्न पार्न चाहन्छु।